कर्मकाण्ड गर्न जानुभएछ।
हजुर।
न्वारानमा जानुभयो भनौँ न, न्वारानमा जानुभयो। भर्खरको विद्यार्थी भनौँ न, भर्खरै एक प्रवेश गरेको जम्मा एक वर्ष भइरहेको थियो। उहाँ आफ्नै गाउँमा पण्डित भएर जानुभयो। गुरुले पठाउनु भयो, जानुहोस् फलानु ठाउँमा न्वारान गरेर आउनुहोस्।
हजुर।
हजुरकै गाउँमा पर्छ, जानुहोस् त्यो गाउँमा तपाईँले न्वारान गरेर आउनुहोला। न्वारानमा चाहिँ नाम राख्न नबिर्सिनु भन्नुहुन्थ्यो नि पहिला पहिला गुरुहरूले। अनि श्राद्धमा पिण्ड दिन नबिर्सिनु, न्वारानमा नाम राख्न नबिर्सिनु भन्नुहुन्थ्यो। अनि त्यही हिसाबले उहाँ अब आफ्नै गाउँमा अब म गुरुजी भएर जानुभयो नि त, जानुभयो।
जानुभयो।
अनि ठ्याक्क उहाँ पुगिसकेपछि अब यज्ञ तयारी गराउनु भयो, बडा आनन्दले मन्त्र सन्त्र पढ्नुभयो, बच्चाको नाम पनि राख्नुभयो, अनि भोजन सोजन गराउनु भएको छ। अनि चट्ट रोटी, ताता रोटी, फुल्का रोटीहरू चट्ट तरकारीसँग खाएर चाहिँ गुरुलाई बिदाई गरिदिनु भएछ। अलिकति बिदाई जाँदाखेरि त यता छेउमा समिधाको थुप्रो रहेछ। हेर्नुहोस्, समिधा भने बुझ्नुभयो नि, हवन गर्दाखेरि चाहिन्छ नि।
बुझेँ, बुझेँ, बुझेँ।
यसो गर्दाखेरि ला गुरु यो त समिधा त यहाँ रहेछ त, यो समिधा के गर्ने हो भनेर सोद्धाखेरि त अब हवनै गर्नु भएन रहेछ गुरुजीले, त बिर्सिनु भएछ। भर्खरको अब पासला पसेको एक वर्ष पनि भएको थिएन, अब कर्मकाण्ड गर्न अब आफ्नै गाउँमा गुरु भएर जाँदाखेरि चाहिँ अब के त्यो हवन गर्छ भन्ने पनि थाहा भएन। त्यहाँबाट चाहिँ अब के जवाब दिने उहाँलाई भन्दाखेरि, ए होइन अब भइगयो, अब यहाँ छोरी जन्मेको रहेछ, अब छोरीकोमा हवन नगरी हुन्छ भन्ने भएछ। हेर्नुहोस्, त्यो एउटा के भन्ने त्यसलाई चाहिँ एउटा अनुभवको रूपमा, एउटा हाँसोको रूपमा लिनु होला है।
हजुर। अब अलिकति सिरियस कुरा भन्दैछु।
हजुर
धेरै जसो मानिसहरू नि, जस्तै बाबुआमाहरू आफ्ना छोराछोरीलाई डाक्टर बनाउने, इन्जिनियर बनाउने वा कुनै एउटा बिजनेस व्यवसायहरू गर्न लगाउने त्यो क्षेत्रमा पठाउन चाहनुहुन्छ।
हजुर।
यस्तो अवस्थामा आफ्नो सन्तानलाई अरू सबैले त्यस्तो गरिरहनु भएको छ, कसैले बुबाले जे काम गर्नुभयो त्यही कामलाई चाहिँ पछ्याइरहनु भएको छ, सबैले त्यो काम गराइरहनु भएको हुन्छ, आफ्नो आफ्नो गराइरहनु भएको छ, होइन? अब हजुरले जुन पेसा अपनाइरहनु भएको छ, जुन यो सेवा अपनाइरहनु भएको छ, होइन त? अब यसमा आफ्ना सन्तानहरूलाई भविष्यको कल्पना गरेर, भविष्यको सुरक्षालाई लिएर आफ्ना सन्तानहरूलाई पनि हजुर जुन बाटोमा लाग्नुभयो त्यही बाटोमै हिँड्नुहोस् भनेर आफ्नो सन्तानहरूलाई भन्नुहुन्छ कि के भन्नुहुन्छ?
यो चाहिँ साह्रै गम्भीर प्रश्न गर्नुभयो र अहिले आइटीको जमाना, टेक्नोलोजीको जमाना आएको छ, प्रविधिको जमाना भनौँ न।
हजुर हजुर,
यस्तो जमानामा अहिले मान्छेको सोच विचार, अब कोही पाइलट हुने, इन्जिनियर हुने, डक्टर हुने है, अब त्यो छ। र मैले के चाहिँ भन्न चाहन्छु भने अहिलेको जमानामा शिक्षा चाहिँ हासिल गर्नुपर्छ। हेर्नुहोस्, शिक्षा अहिलेको प्रविधिमा हामीले शिक्षालाई प्राथमिकता दिएन भने हामी पछाडि हुन्छौँ।
शिक्षा चाहिँ हासिल गर्नुपर्छ।
हेर्नुहोस्, र साथसाथै म जोड्दैछु है, त्यो कुरालाई पनि हामीले सिकाउनुपर्छ पुरा। हामीले चाहिँ जो कोही मातापिताले पनि आफ्ना छोराछोरीहरूलाई अहिलेको आइटीको जमानामा, प्रविधिको जमानामा हामीले भरपुर शिक्षा दिनुपर्छ। शिक्षा भनेको एउटा ज्ञान, सिप सिक्ने प्रक्रिया हो नि त। त्यसले भविष्यमा उसले आफ्नो जीवनलाई जसरी पनि उसले गुजारा गर्छ नि त है।
हो नि, हो नि, हो नि, हो नि।
जहाँ गए पनि त्यो शिक्षाले उसलाई आत्मनिर्भर भन्छ, त्यसलाई आत्मनिर्भरता बनाउँछ। र साथसाथै यो पनि भन्न चाहन्छु कि शिक्षाको साथसाथै संस्कार पनि सिकाउन आवश्यक छ।
छ।
र शिक्षा र संस्कार चाहिँ एक आपसका परिपूरक हुन्, समानता चाहिँ नभए तापनि एक आपसमा परिपूरक हुन्।
परिपूरक।
हजुर, शिक्षाले चाहिँ जस्तै भने पनि ज्ञान सिप सिक्ने प्रक्रिया हो, यसले जीविकोपार्जन गराउँछ होइन, आत्मनिर्भरता दिन्छ भने संस्कारले नैतिकता दिन्छ, हेर्नुहोस्, नम्रता दिन्छ, हेर्नुहोस्।
मैले तपाईँको कुरा काटेँ।
हजुर
किन काटेँ भन्नुहुन्छ भने अब हजुरको आफ्ना सन्तान, मैले हजुरलाई नै आफैलाई आफ्नै सन्तानलाई भन्नु, मैले अरूलाई भनेको छैन, आफ्नै सन्तानहरूले भोलि म बुबा म यो पण्डितै सेवातिर चाहिँ म लाग्दिनँ, म अरू नै पेसा अपनाउन चाहन्छु, म बिजनेस गर्न चाहन्छु, म डक्टर बन्छु, म टिचर बन्छु भनेर उहाँले भन्नुभयो भने तपाईँ स्वीकार्नुहुन्छ?
हजुर स्वीकार्छु नि हजुर, स्वीकार्छु।
स्वीकार्नुहुन्छ है?
अब
किनभने बच्चाहरूको आफूले सोचेको भविष्य, उहाँले चाहेको चिज त तपाईँ गर्न दिनुहुन्छ होइन?
दिनुपर्छ नि,
मैले पण्डित गरेको छु, तैँले पनि पण्डित नै गर भनेर चाहिँ भन्नुहुन्छ?
भन्दिनँ मैले, त्यो चाहिँ म भन्दिनँ, सिकाउनुपर्छ।
भन्नुहुन्न है? तर उहाँहरूलाई सिकाउन चाहिँ सिकाइदिनुहुन्छ पुरा।
मैले भनेँ नि अघि, त्यही कुरालाई म जोड्दै जान्छु ल अलि ल।
हजुर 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 हजुर।
र अब मेरो बच्चा राखौँ न, अब जो मैले सानैदेखि एउटा अब कर्मकाण्डको क्षेत्रमा होइन, एउटा यो धर्म र अध्यात्मको क्षेत्र हो यो चाहिँ। हेर्नुहोस् है, खालि कर्मकाण्ड मात्रै गरेर पनि हुँदैन नि, फेरि यसभन्दा माथि उठ्नु पनि पर्छ नि त। अध्यात्म को अलिकति बाटोमा पनि लाग्नुपर्ने हुन्छ नि, सिर्फ कर्मकाण्ड मात्रै चाहिँ यो यतिले पर्याप्त हुँदैन। हेर्नुहोस्, अध्यात्मको बाटोमा नि हामीले अलिकति उक्लिनुपर्छ। त्यो धर्म यो के अरे कर्मकाण्डदेखि माथिको कुरो आध्यात्म चाहिँ हेर्नुहोस्। र अहिले जस्तै मेरो छोरा छन् भनौँ न, र मैले अहिलेको अब हेर्नुहोस् जमानामा त्यति साह्रो गुरुलाई ब्राह्मणलाई भने जस्तो मान सम्मान चाहिँ छैन हेर्नुहोस् अहिलेको युगमा नि हजुर।
ओके ओके।
त्यसो हुनाले एकजना गुरुले पनि भन्नुभयो अहिलेको जमानामा कसैले नि पण्डित पढाउन भन्नुभएको थियो नि त। हुन पनि हो, किन भन्दाखेरि अहिले हेरौँ कुनै जता पनि हेरौँ, हरेक फिल्ममा पनि हेरौँ न त, चाहे नेपाली फिल्ममा हेरौँ चाहे त्यो भारतीय फिल्ममा हेरौँ त, त्यहाँ गुरु ब्राह्मणहरूलाई चाहिँ अलिकति निचा देखाएकै हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि पनि अहिलेका युवा बालबच्चाहरूले चाहिँ त्यो क्षेत्रलाई अपनाउँदैनन् हेर्नुहोस्, खोज्दैनन् पनि।
अपनाउन खोज्दैन, तर उहाँहरूको इच्छा र आकाङ्क्षा भयो भने चाहिँ
उहाँहरूको इच्छै छ यो लाइनमा जान्छु भने त उहाँलाई त त्यो दिनुपर्छ, स्वतन्त्र छ।
ओके, स्वतन्त्र छ,
त्यसो हुनाले म मेरो बच्चालाई पनि मैले यही काम गर्नुपर्छ भनेर मैले
तोकेको छैन।
हजुर गर्दिनँ पनि, र उहाँले चाहेको चाहिँ मैले गरिदिनुपर्छ।
ओके ओके,
तर शिक्षाको साथसाथै संस्कार पनि सिकाउन जरुरी छ, जसमा नम्रता हुन्छ, नैतिकता हुन्छ, अनुशासन हुन्छ।
जरुरी छ। हजुर,
फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, यो दुईटा संस्कार र शिक्षा एक आपसका परिपूरक हो।
नजोगिएको कहाँ छ?
यो दुईटो भयो भने जीवनको एकदम उचाइमा पुग्छ उक्त मान्छे, त्यस्तो हो।
ओके ओके। अब हजुरका छोराछोरी भन्ने कुरा आइसकेपछि अब छोराछोरीकोमा हामी गयौँ।
हजुर
आजको पुस्ता भनेको यो जेनजी र अल्फा पुस्ता हो।
हो नि।
उहाँहरू जे कुरालाई पनि तर्क होइन त, जस्तै कस्तो भने अब पहिले पहिले हामीले सूर्यग्रहण लाग्यो चन्द्रग्रहण लाग्यो भन्दाखेरि हामीले अर्कै रूपले एउटा भगवान र राक्षसको बिचकोलाई पनि हामीले यो कथा कहानीमा हामीले सुन्न पाइएको छ। तर अब अहिले विज्ञान रूपले चाहिँ के बताएको छ भने सूर्यग्रहण लाग्नको लागि चाहिँ चन्द्रमा बिचमा आएर
पृथ्वी र त्यसको छाया परेको।
छाया परेर चाहिँ सूर्यग्रहण लाग्छ।
हजुर।
त्यस्तै चन्द्रग्रहण लाग्दाखेरि पनि चन्द्रमा र सूर्यको बिचमा पृथ्वी आउँदाखेरि चन्द्रग्रहण लाग्यो होइन त। अब अहिले नयाँ पुस्ताले चाहिँ विज्ञानलाई धेरै मान्यता दिन्छन्, दिइरहेका पनि छन् नि त होइन त।
हो नि, हो नि,
हुँदाखेरि उहाँहरूलाई चाहिँ यो परम्परागत रूपमा यो कर्मकाण्ड धार्मिक अनुष्ठानको महत्त्व बुझाउनको लागि कतिको गाह्रो छ?
त्यो एकदम गाह्रो छ नि हजुर अहिलेका पुस्ताहरूलाई। अब तपाईँले भन्नुभयो नि त्यो अब के अरे, अब त्यसलाई भन्छ दर्शन भन्छ। दर्शन भनेको देख्नु, अब प्र्याक्टिकल गरेर दिनु पऱ्यो नि, बताउनु पऱ्यो, यसले गर्दा के हुन्छ भने अहिले सोधिहाल्छ नि त।
हजुर, हो।
जस्तो अब कुनै कुराहरूको जवाब पनि हुन्छ, कुनै कुराको जवाब दिन पनि सकिन्न नि। जस्तै अब हावा त चलिरहेछ नि त, हावा खोइ भनेर देखाउन सकिन। अब त्यो पत्ताहरू हल्लिरहेका छन्, त्यसको अनुसारको हामीले बताउन सकिन्छ है। तिनी कुराहरू त्यस्ता कुराहरू पनि छन्। तर अहिले यो युवा पुस्ताहरूलाई चाहिँ हामीले कसरी लैजानुपर्छ भन्दाखेरि हरेक कार्यमा अब के कार्य गरिदिरहेछन् होइन, जस्तै होइन त एउटा अब राखिदिउँ, श्राद्ध नै गरिरहेछन् अनि यो श्राद्ध भनेको के हो त्यो त बुझाउनु पऱ्यो नि त। श्राद्ध भनेको के हो, यो किन गरिराखेको छ भनेको यसको दर्शन भन्छ नि, त्यो हामीले देखाउन सक्नु पर्यो।
दीपकसँग मनका कुरा, सपना जस्तै बग्ने धारा, जीवनको गीत, हाँसोको गाथा, कहिले साथी कहिले साथीको साथी, कहिले हाँसो कहिले आँसु पखारी। दीपकसँग मनका कुरा, कथा कहानी जीवन जुरा, मन खोल्न आऊ आऊ प्रिय सारा। व्यवसायीको सङ्घर्ष, समाजसेवीको कथा, सपना सजाउने मनका परिभाषा, हाँस्ने पल रुनु परे नि बग्छन् कुरा, साँझको जुन बिहानीको।